दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर म छु टिकाराम आङ्देम्बेको पसलमा छु। मेरो अगाडि हुनुहुन्छ टिकाराम आङ्देम्बे, उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ सर तपाईँलाई।
हजुर हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँ धेरै सक्रिय मान्छे, एकाएक तपाईँ लुक्नुभयो कि गायब हुनुभयो कि कसो हो यो?
हजुर होइन, म लुकेको भन्नु मिल्दैन, किनभने हाम्रो मेयर साहबको कार्यक्रममा मैले आफ्नो सक्रियता धेरै देखाएको थिएँ योभन्दा आगामी अगाडि दिनहरूमा, र अहिले म लुकेको होइन, अहिले व्यस्तताको कारण यस्तै छ, अहिले धेरै व्यस्त छु म। यो व्यस्तताको कारणले गर्दाखेरि अहिले लुके जस्तै भयो, तर लुकेको होइन, म उहाँको खास समर्थक भन्दा हुन्छ, त्यो भन्दाखेरि कुनै अतियुक्ति हुँदैन। म उहाँको एकदमै समर्थक मान्छे हुँ र उहाँले जति जति उहाँले जुन उहाँको योजना छ, जुन उहाँको जुन भिजनहरू छ, त्यो भिजनमा सदैव डुबिराख्ने मान्छे हुँ।
अब हर्क साम्पाङज्यूले श्रम संस्कृति श्रम संस्कृति भन्दा भन्दै श्रम संस्कृति पार्टी सङ्गठन विस्तार गर्नुभयो।
हजुर हजुर
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? कतिपय मान्छे, कतिपय समर्थकले चाहिँ हर्क साम्पाङले पार्टी नखोलिदियोस्, स्वतन्त्रै बसिदियोस् भन्ने कुरा गरिराख्नु भएको छ, अझै पनि नखोलिदिएको भए हुन्थ्यो भन्ने कुरा गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ के छ त?
यो पार्टी भन्ने कुरा त पार्टीको एउटा सिस्टम हो, पार्टी एउटा सिस्टम हो, त्यो सिस्टमबाट जानुपर्छ, त्यो बाध्यता हो। देशको मुख्य ठाउँमा पुग्नको लागि पार्टी चाहिन्छ। पार्टी नभइकन उहाँ त्यो मुख्य ठाउँमा जुन ठाउँमा उहाँ पुग्नुपर्छ, यो देश बनाउनका लागि, यो देशलाई समृद्धिको शिखरमा पुर्याउनका लागि र यो देशको कुरीति भ्रष्टाचारहरूलाई निर्मूल पार्नको लागि जुन ठाउँमा उहाँ पुग्नुपर्छ, त्यो पार्टी भनेको एउटा माध्यम हो। त्यो माध्यमबाट नै उहाँ त्यो ठाउँमा पुग्न सक्नुहुन्छ र पार्टी उहाँले खोल्नुभयो, त्यसको लागि त म धेरै खुसी छु र म एकदमै यो पार्टीलाई, श्रम संस्कृति पार्टीलाई स्वागत गर्न चाहन्छु हृदयबाटै।
अब श्रम संस्कृति पार्टी गठन पनि भयो, दर्ता पनि भयो, ठाउँ ठाउँ गाउँ गाउँ सङ्गठन विस्तारको लागि मेयर अथवा पार्टी अध्यक्ष हर्क साम्पाङज्यू लागि पर्नु भएको छ।
हजुर हजुर हजुर
पूर्वमा हेर्दाखेरि जनलहरले अर्कै लहर लिइसकेको छ। हर्क साम्पाङको चाहिँ उमा चाहिँ हर्क साम्पाङको श्रम संस्कृतिको माहौलमा देखिसकेको छ एक किसिमको माहौल।
हजुर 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 पार्टीमा हजुर हो हजुर हजुर।
यसलाई कसरी निहाल्नु भएको छ तपाईँले?
अहिलेको माग हो यो तपाईँको, यो अहिले जुन यो हाम्रो देशमा चलेको एउटा माहौल छ नि, त्यसले मागेको हो, देशले मागेको हो यो। उहाँलाई देशले चाहेको छ, यो राष्ट्रले चाहेको छ, नेपाल आमाले चाहनु भएको छ। अब मेयर साहब, मेयर हर्क साम्पाङज्यू यो देशको मुख्य नेतृत्व ठाउँमा पुग्नुपर्छ र यो माहौल पनि के हो भनेदेखि यो देशले मागेको हो, यो देशले रोजेको छ, देशले मागिरहेको छ, यो देशको धरती माटोले मागिरहेको छ यो माहौल। र अहिले मेयर साहबको यो माहौल त्यही कारणले भएको छ र उहाँलाई यो देशले आज के गर्न खोज्दैछ भनेदेखि उहाँलाई मुख्य ठाउँमा पुर्याएर अनि नेतृत्वमा पुगेर उहाँले यो देशलाई सुधार्नुपर्छ, नत्र भने यो देश अब बर्बाद हुँदैछ। तपाईँको भोलि गएर विदेशीको हातमा पुग्न सक्छ। विदेशीको हातमा यो देश भएर कुनै देशको कुनै राष्ट्रको उपनिवेश भन्छ होइन, त्यो देश यो राष्ट्र भयो अथवा कुनै देशको प्रान्त यो देश बन्यो भनेदेखि तपाईँको हामी नेपाली रहन्छौँ त? हामी रहँदैनौँ नि।
रहँदैनौँ।
हो, यो देश नेपाल हुनलाई र हामी नेपाली हुनको लागि मेयर हर्क साम्पाङज्यू अब यो देशको प्रधानमन्त्री बन्नुपर्छ, यो आवश्यक छ।
अब श्रम संस्कृति पार्टीको घोषणापत्र पनि सार्वजनिक भएको छ हैन?
हजुर हजुर भयो।
अब कोही कोही पार्टीले ठुल्ठुला महलमा, यात्रा यात्रा महलमा, यात्रा यात्रा हलमा गरे, तर उहाँले आफैले जहिले पनि बिहान बिहान ग्रिन टी खाने ठाउँमा उहाँले ग्रिन टी खाने ठाउँमै गर्नुभयो।
हजुर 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 हजुर।
मेयर हर्क साम्पाङको पार्टीको श्रम संस्कृति पार्टीको घोषणापत्र टिकाराम आङ्देम्बेलाई कस्तो लाग्यो?
एकदम एकदम सही छ, एकदम राम्रो छ। जुन प्रकार जुन पहिला पहिलाको पार्टीहरूले जसरी घोषणापत्रहरू निकाल्थे, यति लामो लामो पढ्दाखेरि पनि झन्डै आधी घन्टै बित्ने खालको घोषणापत्रहरू आउँथ्यो होइन। तर उहाँले त्यस्तो खालको त्योभन्दा पृथक जुन पहिलाको पार्टीहरूले जुन खालको घोषणापत्रहरू लिएर जनता झोक्याउने काम गरे, तर हाम्रो मेयर साहबले जस्तो घोषणापत्र ल्याउनु भयो उहाँको पार्टीबाट, पार्टीद्वारा होइन, पार्टीले गर्ने काम कर्तव्यको बारेमा उहाँले जसरी हामी जनतालाई बुझाउनु भयो त्यो सही छ। यो जुन उहाँको घोषणापत्रले झुट बोल्दैन र काम गरेर देखाउँछ भन्ने बुझिन्छ।
अब घोषणापत्रको पनि दुईटा बुँदा हैन, एउटा विद्यार्थीले 12 क्लास पढेपछि 6 महिना सैनिक तालिम गर्नुपर्ने, अर्को हप्तामा 3 दिन स्कुल लाग्ने, 4 दिन श्रम गर्नुपर्ने अथवा श्रम गर्नुपर्ने भन्ने कुरा छ।
हजुर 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 श्रम गर्नुपर्ने पर्ने। हजुर हजुर
र यसमा चर्चा परिचर्चा तर्क वितर्क सामाजिक सञ्जालमा छ्यास छ्यास्ती आइरहेछ।
हजुर
टिकाराम आङ्देम्बेको तर्क चाहिँ के छ त भनिदिनुहोस् न आज।
हजुर। यो 3 दिन पढाइ र 4 दिन श्रम भन्न खोजेको चाहिँ मान्छेले कतिले बुझेर नबुझे जस्तो गरेको छ, कतिले साँच्ची नै बुझेको पनि छैन होला होइन। तर यो भन्न खोजेको चाहिँ के हो भनेदेखि एउटा किताबी पढाइ हुन्छ, त्यो 3 दिन हो, तर 4 दिन पनि फेरि पढाइ नै हुन्छ। त्यो भनेको चाहिँ प्र्याक्टिकल पढाइ हुन्छ। त्यो भनेको उहाँले भन्न खोजेको के हो भने बेल्चा गैँती र झम्पलै बोकेर हिँड्नुपर्छ भन्ने कुरा छैन। त्यो श्रममा पनि श्रम पनि आफ्नो प्रकारको हुन्छ होइन। एउटा पढाइको लेभलबाट कुन प्रकारको उसले श्रम गर्दाखेरि यो देशलाई एउटा विकासमा पुर्याउन सकिन्छ, यो देशको लागि त्यो उहाँ उसले गरेको श्रमले चाहिँ यो विकासलाई केही दिन सक्छ, खर्चिन सक्छ भने उसले त्यो श्रम गर्ने हो। उहाँले भन्न खोजेको त्यो हो, आफ्नो कुन प्रकारको श्रम छ त्यो गर्ने हो। अब बेल्चै बोकेर के अरे कोदालो बोकेर ढुङ्गै बोक्नुपर्छ भन्ने त मेयर साहबले कुरा गर्नुभएको होइन।
झुङ्गै बोकेर
पढाइ पनि हुनुपर्छ र त्यो पढेको कुरालाई प्र्याक्टिकल पनि गर्नुपर्छ भन्न खोज्नु भएको हो वास्तवमा। त्यसले नै देश बन्छ। अब तपाईँको 12 क्लासपछि फेरि सैनिक शासनको कुरा आयो होइन, 6 महिना हुनुपर्छ। आज कोरियाको तालिम, कोरिया आज अरू विकसित मुलुकहरू आज त्यत्तिकै विकसित भएको छैन नि त।
सैनिक तालिम।
हामीले अरू मुलुकलाई पनि हेर्नुपर्छ। हो, यो पाराले हामी गयौँ भनेदेखि के हुन्छ भनेदेखि यो देश चाँडै विकासको शिखरमा पुग्न सक्छ। उहाँको भिजनबाट नै यो देश विकास हुन्छ भन्ने बुझिन्छ। यही कारणहरू, कारण भनेको चाहिँ यही कारणहरूबाटै नै बुझिन्छ। किनभने पहिलाको पार्टीहरूले त्यो कुरा गरेको थिए, अहिलेसम्म नगरेको एउटा उहाँले जुन अरू पार्टीहरूले अहिलेसम्म यो विषय भनेको नउठाएको कुरा उहाँले उठाएर ल्याउनु भएको छ। यो पार्टी भनेको कुनै विदेशी पार्टीसँग जोडिएको छैन, यो माटोसँग जोडिएको पार्टी हो, उहाँको श्रम संस्कृति पार्टी हो, यही माटोले जन्माएको पार्टी हो। यो कुनै तपाईँको जर्मनीबाट आएको कम्युनिस्ट होइन, चाइनाबाट आएको माओवाद होइन, तपाईँको इन्डिया अमेरिकाबाट आएको काङ्ग्रेस होइन। उहाँ चाहिँ कस्तो भनेदेखि यही यो धरतीले जन्माएको, यो नेपाल आमाले जन्माएको, यही माटोले जन्माएको पार्टी हो। त्यसैले यही माटोको कुरा गर्नुहुन्छ उहाँले।
तपाईँ पनि एउटा चाहिँ अहिले तपाईँको वरिपरि यसो हेर्दाखेरि कलहरू होइन, मेसिनहरू पुरै छ, लुगा सिउने मेसिनहरू टन्नै छ।
हजुर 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 छ। हजुर हजुर
तपाईँ पनि श्रममा विश्वास गर्ने मान्छे, श्रमबाटै चाहिँ सम्भव छ, श्रमबाट चाहिँ समृद्धि छ भन्ने मान्छे होइन।
हजुर हो।
मान्छेले श्रम भनेर कसरी बुझे, तपाईँले कसरी बुझ्नु भएको छ?
हजुर
श्रमलाई भ्रम किन छर्छन् मान्छेले होइन?
हजुर हजुर हजुर
श्रम भनेको ढुङ्गा बोक्नु अथवा तल्लो लेभलमा गिरेर ज्यामी काम गर्नु मात्रै सम्झिया छन् मान्छेले।
हजुर
कस्ता कस्तालाई श्रम भनिन्छ त आज प्रश्न पारिदिनुहोस् न। तपाईँ एउटा सानो मान्छे, भुइँ मान्छेले श्रमको आज विस्तार गरिदिनुहोस् त, आज परिचय दिनुहोस् न आज।
हजुर हजुर हो त। अब म एउटा भुइँ मान्छे हो, मैले पनि के भनेदेखि आफ्नो श्रम गरेको छु। हेर्नुहोस् है, यहाँ यो कल चलाएको छु, यो कल छ, यो म कपडा सिलाएर मैले आफ्नो जीविका उपार्जन गरेको छु, यो पनि श्रम हो। तपाईँको श्रम भनेको मान्छेले विभिन्न ठाउँमा बसेर विभिन्न प्रकारको श्रम गरेको छ। माथिल्लो लेभलको मान्छेले पनि तपाईँको श्रमै गरेको छ, कलम चलाएर पनि श्रम गरेको छ, होइन? अब तपाईँको कसैले बेल्चा चलाएर पनि श्रम गरेको छ, कसैले मिसिन चलाएर पनि श्रम गरेको छ, कसैले गाडी चलाएर श्रम गरेको होला, कसैले तपाईँको के अरे प्लेनहरू एरोप्लेनहरू उडाएर पाइलट भएर उहाँले श्रम गर्नुभएको छ, होइन? यो हरेक श्रममा जोडिने कुराहरू हरेक किसिमको हुन्छ, त्यो बयान गरेर साध्य छैन, त्यो विभिन्न प्रकारको हुन्छ। तपाईँको वैज्ञानिकहरूले विभिन्न कुराहरू सोचेर विभिन्न कुराहरूको तपाईँको खोज अनुसन्धान गरेर श्रमै गरेको छ। श्रमै त्यहाँ पनि श्रम लगानी भएको छ नि त। हो, यो कुरालाई चाहिँ श्रम भनिन्छ। तर मान्छेले चाहिँ अब के भन्छ त्यो उनीहरूको विषय कुरा हो, होइन? म चाहिँ श्रम भनेर त्यसरी बुझ्छु। मान्छेले विभिन्न प्रकारले श्रम गरेको देखिन्छ। हेर्नुहोस्, अब मान्छेले कति अब आर्मीहरूले आफ्नो ड्युटी गरेर उसले श्रमै गरेको छ, होइन? बन्दुक बोकेर दिनैभरि उहाँहरूले श्रम गरेको देखिन्छ। त्यो श्रम हो, हरेक कुरामा मानिसको श्रम लाग्छ। र मेयर साहबले भन्न खोजेको पनि त्यही हो, बुझ्नु पर्यो। पहिलो कुरा चाहिँ के भने बुझ्नु पर्यो। यहाँ मान्छेले के बुझेछ भने कुटो कोदालो नै अब मेयर हर्क साम्पाङले चाहिँ बोकाउने भयो भन्ने उनीहरूको सोचाइ होला, तर होइन, उहाँले त्यो भन्न खोजेको होइन। पढेको कुरालाई चाहिँ प्र्याक्टिकलमा पनि लानु पर्यो है भन्न खोजेको। पढेर मात्रै किताबी ज्ञानले मात्रै मानिस पोख्त हुँदैन, त्यो किताबी ज्ञानलाई पनि श्रममा परिणत गर्नु पर्यो र प्र्याक्टिकल पनि गर्नु पर्यो, अनि मात्रै मान्छे पोख्त हुन्छ कुनै पनि विषयमा भन्न खोजेको हो उहाँले, मलाई त्यस्तो लाग्छ। तर मान्छेले त विभिन्न कुराहरू गर्छ नि। अब मान्छेको अब कति सोच्न सक्छ उनीहरूले त्यति त भन्ने हो, होइन र? त्यही हो उहाँले भन्न खोजेको चाहिँ। श्रम भनेको चाहिँ तपाईँको विभिन्न ठाउँबाट विभिन्न प्रकारले गर्नुपर्छ, तर प्र्याक्टिकल गर्नुपर्छ भन्न खोजेको हो उहाँले, मलाई त्यस्तो लाग्छ।
अब कतिपय मान्छेले विद्वान पढे लेखेको मान्छे नेता भनाउँदाहरूले पनि हर्क साम्पाङ श्रम भनेको चाहिँ हर्क साम्पाङले अलिकति ढुङ्गा बोकेको, अलिकति माटो खोस्रेको, पाइप तानेकोलाई मात्रै श्रम भन्ने चाहिँ बुझाएको छ नि जनताहरूलाई।
त्यो त अब अहिलेको मेयर साहबले अहिले आएर एउटा मेयर जस्तो एउटा गरिबामय पदमा होइन, उहाँ त्यो सर्वोच्च स्थानमा रहेर पनि उहाँले अहिले गर्नुभएको कार्य त अहिलेसम्मको नेपाली इतिहासमा कुनै पनि नेताले गरेको थिएन नि त। उहाँले मात्रै एउटा पहिलो नेता आउनुभयो र उहाँले चाहिँ तपाईँको त्यो खालको कार्य गर्नुभयो, काम गर्नुभयो। उहाँले त नेपाली जनतालाई बुझाउन खोज्नु भएको हो नि त वास्तवमा, यो पनि गर्नुपर्छ है, एउटा सर्वोच्च पदमा रहेर पनि गर्नुपर्ने चाहिँ यसरी हो भनेर उहाँले चाहिँ सम्पूर्ण जनतालाई होइन बुझाउन खोजेको हो वास्तवमा। किनभनेदेखि काम गर्नुपर्छ, नेता भएर चाहिँ कलम मात्रै घुमाउने होइन, घुम्ने कुर्सीमा मात्रै बस्ने होइन, नेता भएर चाहिँ झन् काम गर्नुपर्छ। अगुवा भएर चाहिँ नेताले काम गर्यो भने जनताले पनि काम गर्छ। एउटा नेता भनेको कस्तो हुन्छ भने उहाँ अगुवा हो नि त। नेताको त नेताले प्रतिनिधित्व गरेर छानेर पठाएको मान्छे, नेताको जनताको प्रतिनिधित्व कुनै नेताले गर्छ भनेदेखि त्यो नेता त जनताको अगुवा हो। अगुवाले चाहिँ काम गरिदिएपछि त जनताले गर्नुपर्छ नि त, होइन? उहाँले भन्न खोजेको त्यही हो। अब अगुवा नै चोर छ, फटा छ, भ्रष्टाचारी छ, होइन, बलात्कारी छ भनेदेखि जनता त्यत्तिकै होला नि त। अब तपाईँको अगुवा नै खराब छ भने पछाडि हिँड्ने त त्यतिकै खराब हुन्छ नि। उहाँले चाहिँ के भन्न खोज्नु भएको भनेदेखि एउटा नेता भइसकेपछि नेताले गर्नुपर्ने कर्तव्य काम के हो र नेताले गर्नु एउटा हाम्रो देशमा भएर चाहिँ नेता भइसकेपछि के गर्नुपर्छ भनेर चाहिँ उहाँले नेताहरूलाई नै बुझाउनु भएको। अब नेताहरूले त्यो काम गर्नुपर्छ, मेरो विचारमा गर्नुपर्छ। देशको लागि हिलो पनि सोर्नुपर्छ, ढुङ्गा पनि बोक्नुपर्छ, होइन, अब तपाईँको पाइप पनि बोक्नुपर्छ। के आवश्यक छ त्यो आवश्यक अनुसारको नेताले काम गर्नुपर्छ।
अब यो हर्क साम्पाङ मेयर साहबले गर्दा अब धरानको राजनीतिमा अब आउने चुनावमा चाहिँ कस्ता मान्छे छान्ला त धराने जनताले?
हजुर, धराने जनताले त तपाईँको धरानको जनताले हिजो हाम्रो मेयर साहब त्यो बाटोमा होइन त्यत्तिकै कराएर हिँड्नुहुन्थ्यो, एउटा जनचेतना छरेर हिँड्ने मान्छे हो, होइन। हिजोको अब हिजो त्यो खालको वातावरणबाट त धरानको जनताले होइन उहाँलाई त्यत्रो मत दिएर जिताउनु भयो र उहाँलाई मेयरको कुर्सीसम्म पुर्याइदिनु भयो भने धरानको जनताले त उहाँलाई 100% त नभनौँ तर 95% भन्दा पनि माथि जनताले त उहाँलाई नै भोट हाल्नुहुन्छ नि। किनभने धरानी जनता त्यति साह्रो लाटा छैन भन्ने बुझिन्छ। र अहिले पनि धरानको मानिसहरू, धरानको जनताहरूले त मेयर साहबलाई सपोर्ट गरेकै छ नि। अब अदृश्य पाराले दुई चारजना होला नि, त्यो त भइहाल्छ नि, त्यो जसको जहाँ पनि हुन्छ। र भोलि गएर मेयर साहबलाई धरानी जनताले त प्रधानमन्त्री भएकै हेर्न चाहन्छ र म पनि त्यही हो, प्रधानमन्त्री हुनु पर्यो र यो देशलाई नेतृत्व गर्नु पर्यो। यो देशमा पनि एउटा के भनेदेखि समृद्धि आउनु पर्यो, विकास हुनु पर्यो, अरू मुलुक जस्तै हुनु पर्यो, अरू मुलुकबाट यो देशमा श्रमको लागि मान्छे आउनु पर्यो। मेरो त्यही हो सोचाइ र उहाँले त्यो गर्न पनि सक्नुहुन्छ।
भनेपछि हर्क साम्पाङ प्रधानमन्त्री भयो भने तपाईँले अहिले जति कुरा राख्नुभयो यो सब परिवर्तन हुन्छ, यो आउँछ तपाईँले भने जस्तो।
हुन्छ, हजुर, हुन्छ। एउटा राम्रो असल नेता एकैजना धेर पर्दैन, एकजना असल नेता मुख्य ठाउँमा, यो देशको मुख्य ठाउँ हुन्छ जुन ठाउँबाट देश सञ्चालन गरिन्छ, त्यो ठाउँमा राम्रो मान्छे, एउटा असल व्यक्ति त्यो ठाउँमा एकैजना मात्रै पुग्यो भने काफी छ, उसले परिवर्तन गरेरै छाड्छ, उसले कुनै हालतमा गर्छ, उसले आफ्नो जिन्दगीको प्रवाह नराखी नै गर्न सक्छ। तर त्यो व्यक्ति यो देशको मुख्य ठाउँमा पुग्नुपर्छ अनि मात्रै हुन्छ।
अब नपत्याउँदो हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीको पूर्वाञ्चलको जनलहर देखेर शीर्ष नेताहरू आत्तिएर अहिले जनताको आँखामा परेको मान्छे, जनताले रुचाएको मान्छे कुलमान घिसिङज्यूलाई चाहिँ माननीय मन्त्री कुलमान घिसिङज्यूलाई हर्क साम्पाङलाई रोक्न अगाडि पठायो भन्ने एक थरी विश्लेषण गर्न थालिसकेका छन् मान्छेले।
हजुर
तपाईँलाई के लाग्छ त?
त्यो हुन सक्छ, किनभने हाम्रो देशको राजनीति हो। राजनीति भनेको तपाईँको कुन बेला कसले के गर्छ भन्ने कुरा बुझिँदैन। राजनीति हो, राजनीतिको भाषा बुझ्न गाह्रो छ। तपाईँको अहिले त्यो तातिरहेको माहौललाई होइन तितर बितर बनाउनका लागि प्रयोग पनि गर्न सक्छ, त्यो होइन पनि भन्न सकिँदैन र हो पनि भन्न सकिँदैन, दुईवटा कुरा हुन्छ तपाईँ। किनभने राजनीति हो, राजनीतिमा जतिखेर जे पनि हुनसक्छ। किनभने यतिखेर हाम्रो मेयर साहबको जुन माहौल छ नि, त्यो माहौल यतिखेर यति धेरै तातिएको छ, मान्छे त त्यतिकै आत्तिने भइगयो नि, त्यो हुन पनि सक्छ। यो माहौलमा त्यो खालको काम हुन्छ भनेदेखि हुन सक्छ।
अब कुलमान सरलाई, कुलमान माननीय मन्त्री कुलमानज्यूलाई होइन हर्क साम्पाङलाई रोक्न पठाएको हो भने किन हो, होइन भने किन होइन त?
हजुर हजुर।
प्रश्न पारिदिनुहोस् न आज जनतालाई।
अब यस्तो छ, अब अलिकति के बुझिन्छ भने हुन त अब कुलमान घिसिङ पनि अब उहाँले पनि राम्रै काम गर्नुभएको छ, पहिला राम्रै काम गरेको देखिन्थ्यो। र अब त्यसमा भनेको चाहिँ उहाँ पार्टीद्वारा परिचालित भएर आउनुभयो भने त्यो प्रयोग गरेको हुनसक्छ पार्टीले। पार्टीहरू छन् अहिले, अझै पनि पार्टीहरू मरेर गएको छैन, जीवितै छ। ती पार्टीहरूले प्रयोग पनि गरेको हुनसक्छ। पार्टीद्वारा उहाँ आउनुभयो भने त्यो प्रयोग हुन्छ, होइन उहाँ पार्टीबाट आउनु भएन र उहाँले पनि देशलाई सम्झेर आउनुभयो भने त्यो नहुन पनि सक्छ। दुईवटा कुरा हुन्छ यहाँनिर। अब उहाँ पार्टीद्वारा परिचालित भएर पार्टीकै मान्छेको कुरा गर्दै हिजोको जुन पार्टीको शीर्ष नेताहरू थिए उनीहरूकै कुरा गर्दै आउनुभयो भने चाहिँ एकदम 100% प्रयोग हो। अब होइन उहाँ चाहिँ यो देशको मलाई पनि माया लाग्छ र यो देश म पनि बनाउँछु र हाम्रो मेयर साहबलाई पनि साथमा लिन्छु, उहाँले पनि देशकै लागि काम गर्नुभएको छ भनेर उहाँको पनि राम्रै कुरा गरेर आउनुहुन्छ भनेदेखि चाहिँ उहाँ त्यो प्रयोग बिना आउनुभएको हुन्छ। र मेरो विचारमा उहाँहरू प्रयोग बिनै आउनुभएको छ भने चाहिँ अन्तिममा गएर मिल्नुपर्छ, यो देश त बनाउनुपर्छ, मिलेर काम गर्नुपर्छ। होइन भने हो भने त अब त्यसलाई कसरी हुन्छ, जनताले बुझ्नुपर्छ।
ठ्याक्कै अब तपाईँले मिल्नेको कुरा निकाल्नुभयो।
हजुर
अब अहिले अब कुलमान सरको पनि उज्यालो नेपाल भन्ने पार्टी भन्नुभएको छ, तर उहाँले चाहिँ म यसमा कुनै पनि ऊ छैन भनेर स्पष्टीकरण दिइसक्नु भएको छ फेसबुक पेज मार्फत, होइन?
हजुर, उज्यालो नेपाल। हजुर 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 हजुर
र मिल्नेको कुरा गर्दा पार्टी खोल्नुभन्दा अगाडि, हर्क साम्पाङले पार्टी खोल्नुभन्दा अगाडि र माननीय कुलमान घिसिङ मन्त्रीज्यूले पार्टी खोल्नुभन्दा अगाडि पनि उहाँकै निवासमा गएर हर्क साम्पाङले अब देश यसरी चाहिँ हुँदैन, यसरी अब हामी मिलेर पार्टी एउटा बनाएर अगाडि बढ्नुपर्छ भन्दाखेरि त्यतिखेर चाहिँ उहाँ किन भन्नु भएन होला त?
हजुर। यो अब तपाईँको यस्तो कस्तो छ भने गम्भीर विषयहरू हुन्छ यसमा। अब भित्री यिनीहरूको रहस्य के छ यो बुझ्न सकिँदैन हेर्नुहोस् है। किन भन्दाखेरि अब भित्री कुराहरू उहाँहरूले भित्री रहस्य खोलिराख्नु भएको छैन अहिलेसम्म। न बालेन बोल्छ, बालेन लाटा जस्तो भएर बसेको बसेकै छ होइन, कुनै प्रतिक्रिया दिनुभएको छैन अहिलेसम्म। अब कुलमान घिसिङ पनि त्यति धेरै प्रतिक्रिया उहाँले भित्री रूपमा भित्री कुराहरू खोल्नु भएको छैन। जसरी हाम्रो मेयर साहबले भित्री कुराहरू पनि उहाँले भन्नुहुन्छ, जम्मै खोल्नु भएको छ, उहाँले कुनै कुरा लुकाउनु भएको छैन। यसरी नलुकाई आएको कुराहरू चाहिँ हामी प्रष्ट बुझ्छौँ र प्रष्ट कुरा गर्न सक्छौँ। अब जुन कुरा भित्री कुराहरू छन् रहस्यमय छ, यो कुराको बारेमा चाहिँ अलिक बोल्नै सकिँदैन, किनभने उहाँहरूको भित्री कुराहरू हामीलाई थाहै छैन। पार्टी त खोल्नुभयो, अब त्यसको भित्री कुराहरू के छ। अब बालेनसँग मिलेर कुरा गर्नेछ, बालेनले अगाडि बढाएर लिएको होला सायद मेरो बुझाइमा होइन कुलमान घिसिङलाई। अब बालेन भनेको बोलेको छैन। अब हिजो उहाँ पनि अब चर्चित मेयर हो होइन, हिजो अब उहाँलाई जनताले मानेको थियो, हामीले पनि मानेको थियौँ। अब आज आएर उहाँ अब ब्याकस्लाइड हुनुभयो होइन, स्लाइड हुनुभयो जस्तो लाग्छ। अहिले अब खै कता केही पनि छैन, कता के हो कता के, घरिघरि अब राति हुँदैतिर अब घरिघरि स्टाटस पनि लेख्छ, छाडा स्टाटसहरू पनि। त्यसले गर्दाखेरि अहिलेको माहौललाई मैले नबुझेको व्यक्तिहरू हुन्। यो एकजना बालेनलाई बुझ्न सकिराखेको छैन, यसको भित्री रहस्य नै हामीलाई थाहा छैन के हो के, भोलि के गर्छ र के गर्दैन। अहिले अब प्रधानमन्त्री पनि, अहिलेको प्रधानमन्त्रीलाई बहालवाला प्रधानमन्त्री अहिले जुन सुशीला कार्की, उहाँलाई पनि उहाँले नै प्रधानमन्त्री बनाएको कुरा छ होइन। तर अब अहिले आएर तपाईँको उहाँको गृहमन्त्री छ, उहाँले बनाएको भन्ने कुरा पहिला हामीले सुनेको थियौँ। तर अब अहिले आएर ती उहाँले बनाएको प्रधानमन्त्रीहरू पनि अहिले अब खै राम्रो काम गरे जस्तो देखिँदैन। उहाँले बनाएको प्रधानमन्त्रीले त राम्रो काम गर्नु पर्थ्यो, उहाँ राम्रो हुनुहुन्थ्यो भने। अनि यो कुराहरूले, यो कारणहरूले गर्दा चाहिँ अलिकति शङ्कास्पद चाहिँ छ।
भनेपछि हर्क साम्पाङ देश र जनताको लागि आन्द्राभुँडी खोलेर देखाइदिने, कुलमान घिसिङ र बालेन शाहले चाहिँ जनता र देशको लागि किन खोल्न सकेन त?
हजुर हजुर।
तपाईँलाई के लाग्छ भनिदिनुहोस्।
यो उहाँहरूको यो भित्री रहस्य बुझ्न गाह्रो भइदियो। अब खै के छ, उहाँहरू पनि हिजो राम्रो काम गरेको व्यक्ति हो। हामीले बुझ्दा कुलमान घिसिङज्यूले पनि राम्रै काम गर्नुभएको थियो होइन। अब आज आएर बालेनले पनि राम्रै काम गरेको थियो। अब जनताको हिसाबमा त उहाँहरू त जनताको नजरमा परेको मान्छे हो नि त। मेरो हर्क साम्पाङज्यू भयो, हाम्रो बालेन शाहज्यू भयो, अनि यता आएर हाम्रो कुलमान घिसिङज्यू भयो, उहाँहरू त जनताको नजरमा त हिरो मान्छे हो नि त। हिजो तपाईँको विद्युतको पिता भनेर भन्थे हाम्रो कुलमान घिसिङज्यूलाई। जसरी हाम्रो मेयर हर्क साम्पाङज्यूलाई श्रमको पिता भन्छौँ नि हामी, धेरै नै नाम कलाएको मान्छे हो। अब यता हाम्रो मेयर अब बालेन्द्र शाहले पनि राम्रो काम गरेको थियो, राम्रै काम गरेको देख्यो, काठमाडौँ राम्रो बनाएको छ, चर्चा परिचर्चा थियो होइन। तर एकाएक उहाँहरूले यो चर्चा परिचर्चालाई पनि किन कुल्चिनु भयो होइन, किन अब उहाँहरूले फेरि उहाँहरूको जुन चर्चा, जुन त्यो उहाँहरूले कमाउनु भएको नामहरू थिए, उहाँहरूले गर्नुभएको कार्यशैलीहरूलाई फेरि उहाँहरूले बदल्न किन खोज्दै हुनुहुन्छ? रहस्य छ नि त कुरा त। अनि यो रहस्यको कुराहरू चाहिँ अहिले बुझ्न सकिएको छैन के हो के हो।
भनेपछि तपाईँको नजरमा पनि बालेन शाह र माननीय कुलमान घिसिङज्यू रहस्यमय नै छ।
हजुर, अहिलेसम्मलाई चाहिँ रहस्य भन्नु पर्यो। अब पछि गएर उहाँहरूले आफ्नो रहस्यलाई खोलेर उहाँहरूले पनि अब जनताको लागि हामी काम गर्छौँ भनेर होइन, उहाँहरू आउनुभयो भनेर जनताको लागि नै काम गर्ने हो भनेदेखि उहाँहरूले खुलेर आउनुपर्छ, खुल्नु पर्यो नि त। जनताको नजरमा स्पष्ट रूपमा उहाँहरूले खुलेर आउनु पर्यो। उहाँहरूले गर्नुभएको कार्यशैलीहरू छ, योभन्दा अगाडि यतिखेर जुन उहाँहरूले गर्नुभएको त्यो रहस्यको कुराहरू छ, कार्यशैलीहरू छ, अब त्यो कुराहरूलाई त स्पष्ट रूपमा जनताको अगाडि छर्लङ्ग मेयर हर्क साम्पाङज्यूले जसरी खोल्नु भएको छ नि त्यसरी खोलेर आउनुपर्छ, अनि चाहिँ पत्याइन्छ, नत्र भने त पत्याउन गाह्रो भइगयो नि, गाह्रो हुन्छ नि, उहाँहरूलाई त बुझ्नै सकिएन क्या हो।
टिकाराम सर, अब अन्तमा जाँदा जाँदै संसारभर छरिएर बसेको नेपाली अथवा नेपाल भाषा बुझ्ने मान्छेहरूलाई चाहिँ तपाईँ टिकाराम आङ्देम्बे भुइँ मान्छेको के छ त सन्देश, सल्लाह?
अब हामीले बुझ्नुपर्ने कुरा के छ भने हामी नेपाली भइसकेपछि हामीले नेपालको माया गरौँ, यो देशलाई माया गरौँ। हामी नेपाली भइसकेपछि हामी मान्छे बनौँ अनि हामीले आफ्नो माटोलाई सम्झौँ र माटोलाई माया गरौँ। र जसले यो माटोलाई माया गर्छ र जसले माटोको कसम खान्छ त्यो व्यक्ति कहिले झुटो हुँदैन। यति कुरा हामीले विश्वास गरौँ। र जो व्यक्तिले आज आएर देशको कुरा गर्छ र देशलाई माया गर्छु र यो धरती मातालाई ढोक्छ अनि माटोको एउटा साक्षी राख्छ भनेदेखि ऊ मान्छे झुटो हुँदैन भन्ने बुझौँ। र यसपालिको जुन चुनाव छ, जुन चुनाव आउँदैछ यसपालि, यो मध्यावधि, यो चुनाव भनौँ, मध्यावधि नै भनौँ, यो चुनावलाई बिचमा हुँदैछ। यो चुनावमा चाहिँ अहिलेको श्रम संस्कृति पार्टीको चुनाव चिन्ह भनेको माटो छ। हामी सबैजना मिलेर एकचोटि माटोमा आफ्नो मतदान गरौँ र यो श्रम संस्कृति पार्टीलाई मुख्य ठाउँमा पुर्याउने काम गरौँ र एकखेप यो पार्टीलाई पनि मौका दिने काम गरौँ अनि हेरौँ अब यो देश कस्तो बन्छ। र म आम नेपाली जनतालाई, देश विदेशमा भएको सम्पूर्ण जनतालाई एकचोटि मेयर हर्क साम्पाङज्यूलाई अत्यधिक बहुमतले विजय गरौँ सबैजना मिलेर। यही नै म नेपाली जनता, म पनि एउटा नेपाली जनता हो र देश विदेशमा छरिएर बसेका हामी नेपाली जनता, हाम्रो दाजुभाइ, दिदी बहिनी, आमा बुबा सबैलाई म अनुरोध गर्न चाहन्छु, एकचोटि श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोमा मतदान गरौँ।
हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ हुन्छ, हस्, धन्यवाद तपाईँलाई पनि।